नमन। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। सेभेन स्टार 4K television हेरेर विश्वभरि रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री शरद सदा झैँ शुक्रबारको 8 देखि 9 बजीसम्मको जुन यो प्रत्यक्ष प्रसारण छ, यस कार्यक्रममा हृदयदेखि हार्दिक स्वागत तथा अभिनन्दन अर्पण गर्न चाहन्छु। आज हाम्रो अतिथिको रूपमा एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, जो अहिले पशुपति क्षेत्रमा जो कोटी होम लगाइँदैछ, त्यो कोटी होमको प्रवक्ताको रूपमा र त्यो कोटी होममा चाहिँ उद्घोषणको अभिभार पनि उहाँले सम्हाल्नु भएको छ र धार्मिक अभियन्ताको रूपमा विगत 10 वर्षभन्दा बढी उहाँ यो क्षेत्रमा अनवरत रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ कोश भारद्वाज। हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, यो यङ स्टेजमा नै यो धार्मिक रूपमा चाहिँ लाग्नु भएको छ। हजुरको यो धार्मिक यात्रा कसरी र कहिले कहाँबाट सुरु भयो?
सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद अनि हाम्रो टेलिभिजनलाई पनि हृदयबाट हार्दिक सम्मान छ।
आभार छ।
धार्मिक क्षेत्र आफैमा हाम्रो जीवन जिउने एउटा सुन्दर कला प्राप्ति गर्ने क्षेत्र हो र यो क्षेत्रमा म जस्तो मेरो घर बाँकेको कोहलपुर, मेरो लुम्बिनी प्रदेश होइन, कोहलपुरमा पर्ने। म पहिला रेडियोमा काम गर्थेँ। रेडियोमा काम गर्दै गर्दाखेरि एकजना गुरुसँग मेरो साक्षात्कार भयो। त्यसपछि म धार्मिक अभियन्ताका रूपमा काम गर्नुभन्दा पनि अब एउटा धार्मिक अनुष्ठान हुँदैछ, जाउँ कार्यक्रम उद्घोषण गरौँ भन्ने कुरा भयो। त्यसपछि ल जाउँ भनियो अनि कार्यक्रम उद्घोषण गर्नका निम्ति हिँडियो। त्यसै गरी झन्डै झन्डै 71 72तिरबाट यो यात्रा प्रारम्भ गरियो। यो यात्रा अहिले निरन्तर चल्यो। एउटा यो धर्म जागरणको अभियानमा सबैको हृदयमा भगवानप्रतिको सुन्दर भाव विराजमान गराउने अभियानमा अगाडि बढेको झन्डै दशक पुग्यो होला।
दशक 71 72 भनेपछि 81 अहिले 80 81।
हजुर, झन्डै दशक पुग्यो।
हामी सिधा प्रसङ्ग हामी कोटी होममा जाउँ। यो कोटी होमको आयोजना चाहिँ, यो आयोजक चाहिँ को हो?
मानव सेवा फाउन्डेसन नेपाल भन्ने संस्था र दर्जन बढी संस्था र समग्र हामीले त के भनेका छौँ भने कोटी होमको आयोजक भनेको समग्र सनातनीहरू, हामी सनातनी नै कोटी होमको आयोजक हौँ र यही मानव सेवा फाउन्डेसनले आयोजना गरेको र हामी सबै यसको आयोजन र सबै यसको एउटा पाटाका रूपमा कोटी होममा छौँ भन्ने हामीले यसलाई सन्देश प्रवाह गरिरहेका छौँ। हो पनि यही, किनकि यो धर्म जागरणको लागि, यो धर्म संस्कार संस्कृतिको भाव सबैको हृदयमा विराजमान गराउनका लागि यो कोटी होम भएको छ र मानव सेवा फाउन्डेसन नै यसको अहिले प्रमुख आयोजकका रूपमा रहेको छ।
यसको उद्देश्य चाहिँ के हो यो कोटी होमको?
मानव सेवा फाउन्डेसन नेपाल सामाजिक तथा परोपकारी कर्ममा काम गरिरहेको संस्था हो, धार्मिक क्षेत्रमा काम गरिरहेको संस्था हो र मानव सेवा फाउन्डेसनले अहिले मानवीय कार्य, कोटी होमको मेन उद्देश्य भनेको एउटा माधवीय कार्य, एउटा मानव कार्य। सनातन शास्त्रले के भन्छ भने जीवनको सबभन्दा मनुष्यको दुईवटा धर्म हो, एउटा मानव धर्म, एउटा माधव धर्म। मानव धर्म भनेको हामीले अरूका निम्ति हित हुने कर्म गर्ने, कसैको जीवन कल्याणका निम्ति कर्म गर्ने, जीवन रक्षाका निम्ति कर्म गर्ने एउटा मानव कर्म हो। र यो उद्देश्य पनि यही हो कि एउटा मानव र माधव दुईवटा कर्मलाई अगाडि बढाउन सकियोस् भनेर। तपाईँ विचार गर्नुहोस्, भोकले छटपटाएकोलाई हामीले भोजन दिन सक्यो भने त्यो जस्तो मानव कर्महरू केही हुन सक्दैन। प्यासले छटपटाएकोलाई हामीले प्यास दिन सक्यो भने त्यो जस्तो अर्को मानव कर्म केही हुन सक्दैन। त्यसैले एउटा महत्त्वपूर्ण मानव कर्म हो यो। यो हो छोरीको घर ज्येष्ठ नागरिक आश्रम मानव सेवा फाउन्डेसनको छत्र छायामा भक्तपुरमा सञ्चालित छ र मामाको घर अनाथ आश्रम पनि मानव सेवा फाउन्डेसनकै छत्र छायामा भक्तपुरमा सञ्चालित छ। यो दुईवटा आश्रम, एउटा अनाथ आश्रम र एउटा ज्येष्ठ नागरिक आश्रम सञ्चालनमा छ। ज्येष्ठ नागरिक आश्रम कस्तो हो भने तपाईँको अहिले सडक पेटीमा नारकीय जीवन जिएका कति आमा बाबाहरू हुनुहुन्छ हेर्नुहोस् त। सन्तान सन्ततिमा आमा बाबा भगवानका स्वरूप हुन् भन्ने भावना कता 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 मेटिँदै गएको छ। हाम्रो शास्त्रले त माता पितालाई भगवानको एउटा स्वरूप मानेको छ नि त। दुई अक्षरको आमा र दुई अक्षरको बाबा मिल्यो भने चार अक्षरको भगवान हुन्छ भनेको छ। र ती भगवानलाई आज पुज्न जानेनन्, भगवानको महिमालाई ग्रहण गर्न जानेनन्। सडक पेटीमा आमा बाबाहरू छन्, ती आमा बाबाहरूलाई सडक मानवहरूलाई लगेर आश्रममा राखिएको छ। दर्जन बढी आमा बाबाको मुखमा अहिले नयाँ मुहारमा नयाँ हाँसो आएको छ, उमङ्ग आएको छ। ती आमा बाबाहरू छन् त्यहाँ, त्यो पनि आश्रमले सञ्चालन गरिरहेको छ मानव सेवा फाउन्डेसनले भने। ललितपुरमा तपाईँको अहिले प्राकृतिक प्रकोप, आज बिहानै मात्रै हामीले एउटा ठुलो वज्र परेको छ यो देशमा, कालो दिन जस्तै बनेको छ आजको दिन, किनकि आज मात्रै मुगली नारायणघाट सडक खण्डमा झन्डै झन्डै 24, 41, 42 यात्रु बोकेका दुईवटा बस अहिले त्रिशुली नदीमा छन्। यस्तो दुःखद क्षण छ। कति आमा बाबा गुमाउनु पर्छ प्राकृतिक प्रकोप विपदले गर्दाखेरि आफ्ना आमा बाबा गुमाएर अनाथ हुनु परेको छ कतिलाई। यो त देशको स्थिति हो नि त। तथापि पनि ती आमा बाबा गुमाएकाहरूले अब मेरो जीवनको गन्तव्य के हो, मेरो जीवनको अन्तिम लक्ष्य के हो भनेर एकदम अन्यल भइरहेको बेलामा ती आमा बाबा गुमाएका बच्चा बच्चीहरू जो अनाथ छन् उनीहरूलाई हामी नाथ हो है, हामी अनाथ हो, तिमीहरू अनाथ होइनौ भन्ने मानव सेवा फाउन्डेसनले एउटा त्यो अभिप्रायका साथमा उनीहरूलाई पालिरहेको छ। अर्थात् सामान्य आधारभूत आवश्यकता घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य प्रदान गरिरहेको छ। र त्यही मानव सेवा फाउन्डेसनबाटै त्यो आश्रम ललितपुरमा छ भने उक्त आश्रम अहिले 82 जना अनाथ बच्चा बच्चीहरू हुनुहुन्छ। ती बच्चा बच्चीहरूलाई कम्तीमा पनि त्यस्ता त धेरै हुनुहुन्छ, त्यो पाल्ने तिमीहरूले मात्र ठेक्का ल्याएछौ भन्ने पनि होला, हजारौँ हजार हुनुहुन्छ नि त, तर हाम्रो ल्याकत छैन। भनाइको तात्पर्य त्यो सबै चिज दुईवटा आश्रम रेन्टमा छन् अहिले। र उनी त्यही आश्रमलाई दीर्घकालीन रूपमा, मनुष्यको चोला त जन्म पश्चात मृत्यु शाश्वत सत्य छ, कोही पनि अजम्बरी छैन। एक दिन मानव सेवा फाउन्डेसन सञ्चालन गर्ने गुरु महाराज हामी कोही पनि नरहौँला, तर संस्था रहन्छ। त त्यस्ता विपदमा परेकाहरू त रहिरहन्छन् कोही न कोही, तिनीहरूको सेवा भइरहनु पर्यो र दीर्घकालीन उनीहरूलाई एउटा बस्ने घर, एउटा मझेरी, एउटा छाना दिन सकियोस् भनेर एउटा उद्देश्य ती दुईवटा आश्रमको भवन निर्माण हो। अर्को महत्त्वपूर्ण उद्देश्य माधव सेवा भनेका छौँ हामीले। माधव सेवा भनेको भगवानको सेवाभन्दा ठुलो सेवाहरू केही पनि छैन। अरे बाबा, आँखाबाट अश्रुधारा आँसु बगिरहेको छ, मन पीडाले पुरा फुट्न लागेको छ, त्यो बेलामा कसैलाई सम्झिएर मन शान्ति हुन्छ भने त्यो भगवानलाई हो नि त। यो संसारमा हजुरलाई एउटा कुरा बताउँछु, यो संसारमा कसैलाई नभनेको कुरा, आमा बाबालाई नभनेको कुरा, श्रीमानले श्रीमतीलाई नभनेको कुरा, श्रीमतीले श्रीमानलाई नभनेको कुरा कसलाई भन्छ? भगवानलाई भन्छ, सुटुक्क गएर भन्छ। त्यति विश्वास छ नि त भगवान हो। त्यही भगवानको भावना, त्यही भगवानप्रतिको विश्वास, भगवानप्रतिको समर्पण, भगवानप्रतिको यो हाम्रो आत्मीयता र एउटा भक्तले भगवानलाई गर्ने प्रेम अझ जागृत होस् भनेर धार्मिक जागरणको एउटा माधवीय सेवा हो। यो दुईवटा उद्देश्यका साथमा कर्म अगाडि बढेको छ।
यो कति गतिबाट कस्तो कस्तो रूपले चाहिँ यो अगाडि बढ्छ?
श्रावण महिनाको 1 गतेदेखि श्रावण महिनाको 32 गतेसम्म एक मासीय अनुष्ठान सञ्चालन हुन्छ र एक महिना पर्यन्त चल्ने यो अनुष्ठान हो र यो अनुष्ठान एक महिनासम्म अगाडि बढिरहन्छ।
यो वाचनको लागि चाहिँ देशका विभिन्न किसिमको व्यक्तित्वहरू जो भनौँ न एक किसिमले नाम चलेका भनौँ या चाहिँ चिनिएका अनुहारहरूलाई चाहिँ हजुरहरूले चाहिँ आमन्त्रण गरेको देखिन्छ होइन। यो चाहिँ चिनेको अनुहार, अर्को भाषामा भन्ने हो भने त्यो चिरपरिचित अनुहार नै जरुरी थियो।
चिर परिचित। तपाईँले भनेको जस्तो कुरा के छ भने चिरपरिचित अनुहार नै किन भन्ने कुरा। अब एउटा कुरा चाहिँ अब मेन कुरा त के भने सुन्छ कसको कसले भन्ने हो होइन, सुन्छ कसको? चिरपरिचित अनुहारको सुन्छ। र त्यो भन्दा पनि एउटा चिरपरिचित अनुहार एउटा सबैले मन पराएको व्यक्ति, सबै लोकको हृदयमा बसेको व्यक्ति होइन, लोकप्रिय व्यक्ति, सर्वप्रिय व्यक्ति र अझै वास्तविकता भन्ने भने अहिले नेपालमा सबभन्दा धेरै भक्तहरूले विश्वास गर्ने व्यक्ति हुन त हुनुहुन्छ, मठाधीश पीठाधीश हाम्रा स्वामी आचार्यहरू हुनुहुन्छ, उहाँहरू पनि नहुने चाहिँ होइन।
लोकप्रिय।
मेन कथा प्रवचकका रूपमा भने तपाईँले भनेको जस्तै अब लोकप्रिय सबैले मन पराएको व्यक्ति भयो भने सबैले केही ज्ञान ग्रहण गर्न सक्नुहुन्छ। त्यहाँबाट मेन जो जस्तो रहे तापनि वाचन हुने त हाम्रो शास्त्र हो नि त होइन, श्रीमद् भागवत हो। श्रीमद् भागवत जीवनका सबभन्दा हाम्रो उपयुक्त जीवन सञ्चालनमा जीवन जिउने कला सम्बन्धीको अरिर प्रवचनको ग्रन्थ हो, जहाँ श्रावण महिनामा शिव महापुराण हुन्छ होइन, देवी भागवत हुन्छ, रामकथा हुन्छ। भनेपछि हुने त त्यही हो, हाम्रो शास्त्र पुराण नै वाचन हुने हो। तर तथापि पनि यो किन अनुहार भन्दै गर्दा सबैले मन पराएको व्यक्ति भन्ने हो। र यो बीचमा जस्तो अहिले हाम्रो कथा श्रवण गराउनका निम्ति सुप्रसिद्ध कथावाचिका भागवत मञ्जरी राधिका दासी माताजी हुनुहुन्छ। त्यसै गरी वाचन प्रवीण दिनबन्धु पोखरेल, नारायण पोखरेलका सुपुत्र स्वर्गीय जसले भागवत यो हो भनेर सारा हृदयकोमा एउटा विराजमान गराइदिनु भयो, सारा जनलाई सारा लोकलाई चिनाइदिनु भयो होइन, हाम्रो नेपालको कन्टेस्टमा भन्ने हो भने। अनि त्यसका साथसाथमा मूर्धन्य विद्वान, बडा सुन्दर दार्शनिक कुरा र शास्त्रीय प्रमाणित सहितका प्रवचन दिन सक्ने विदुषी डाक्टर कान्ता भट्टराई हुनुहुन्छ। त्यसै गरी तपाईँको हाम्रो चन्द्रकला सखी श्रीराम कथा श्रवण गराउनका निम्ति पाल्नु हुँदैछ। त्यसै गरी देवी प्रतिभा हामीलाई श्रीमद् भागवत कथा श्रवण गराउनका निम्ति र साथमा जगद्गुरु सन्त महन्त हाम्रा स्वामीजीहरू र थुप्रै देशका र विदेशका दिग्गज धार्मिक अभियन्ताहरूको आगमन हुनेछ। र यो किन भन्दाखेरि सबैको बिचमा सबैको लोकमा जस्तै भनेको त्यो 5 अनुहारमा विशेष विद्वान पनि हुनुहुन्छ नि त होइन, त्यही भएर सबलाई मनपर्ने, सबैलाई सहज तरिकाले आफ्ना बाणीहरूबाट प्रभावित गर्न सक्ने भएर यो राखिएको।
यो अति नै उत्कृष्ट कार्य छ। यसका फाइदाहरू चाहिँ के के देख्नुहुन्छ हजुरको? प्राकृतिक फाइदा एउटा चाहिँ भनौँ न, व्यावसायिक फाइदा एउटा चाहिँ नि सांस्कृतिक फाइदा, के के फाइदाहरू देख्नुहुन्छ?
तपाईँ हामीले सहजै एउटा कुरा आकलन लगाउन सक्छौँ, धार्मिक अनुष्ठानको फाइदा कसैले पनि औँठामा गनेर फाइदा लिन सक्दैन। यो त अथाह सागर हो नि त, होइन र? सागरमा कसैले कति जल लियो भने सागरको जल सकिँदैन र अर्को कुरा सागरको जल कसले कति ग्रहण गर्छ भन्ने कुरा उहीमा निहित हुने भएको हुनाले यसको फाइदा अथाह छ। कथा अथाह हो, अथाह कथा सागर हो। सागर रूपी कथामा गोता लगाउन जो आउँछ उसले केही ज्ञान ग्रहण गरेर जान्छ। र यो अर्को अहिलेको कुरा तपाईँलाई म यो जोडिहाल्छु, किन यो अहिलेको परिप्रेक्ष्यमा आवश्यकता रह्यो भन्ने कुरा भयो भने तपाईँ हामी सबै सनातनीहरू, हाम्रो सनातन धर्म, संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यता, हाम्रो मौलिकता, हरेक चिजले हामीलाई यो सामाजिक रूपमा अगाडि बढाएको छ नि। हामी आफ्ना लागि सँगै समाजका लागि बाँचेका छौँ नि त, होइन र? हामीले यो समाजका लागि केही गर्न सक्नुपर्छ भन्दै गर्दा हाम्रो धर्म संस्कार संस्कृतिले हामीलाई बाँध्न सकेन, अर्थात् हामीले हाम्रो धर्म संस्कार संस्कृतिको बारेमा सुसूचित गर्न सकेनौँ भने हाम्रा भावी सन्तति त पश्चिमा मुलुकको प्रभावमा पर्न सक्छन्। पश्चिमेली पाश्चात्य संस्कृतिभन्दा हाम्रा पूर्वीय सभ्यताहरू अथाह ज्ञानको सागर हो। पूर्वीय सभ्यतामा जिउँदाखेरिको जीवन जिउँदाखेरिको आनन्द बेग्लै छ भनेर विभिन्न शास्त्र गुरुहरूबाट भनिरहेका सुनेका छौँ। र त्यही यो उद्देश्य के हो भने हाम्रो भावी सन्तति, हाम्रा भावी पुस्ताहरूलाई हाम्रो पूर्वीय सभ्यता, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति यो हो है भनेर चिनाउनका निम्ति, उनीहरूको हृदयमा हाम्रो धर्म संस्कार संस्कृतिको सुन्दर भाव बीजारोपण गराउनका निम्ति यो अनुष्ठान गरिएको हो। हामीले त के भनेका छौँ भने तपाईँको यो बिचमा के निवेदन गरेका छौँ भने, हामीले के आग्रह गरेका छौँ भने आउँदै गर्दाखेरि कथा श्रवण गराउन यहाँ श्रवण गर्न आउँदै गर्दा तपाईँ एक्लै आउने होइन, तपाईँले आफ्ना सन्ततिलाई लिएर आउनुहोस्, आफ्ना छोराछोरीहरूलाई लिएर आउनुहोस्, होइन? ती आफ्ना छोराछोरीहरूलाई लिएर आएर छोराछोरीहरूलाई हाम्रो धर्म, हाम्रो संस्कार संस्कृति यो हो भनेर चिनाउनुहोस् न, सुनाउनुहोस् न। अहिले त कस्तो भइदियो, हजुरलाई गजब कुरा के बताइदिन्छु भने एकदमै मान्छेहरूलाई फ्रस्ट्रेसन छ, डिप्रेसन छ। के छ भनेपछि हाम्रो छोराछोरीहरूले भनेको मानेनन्, हाम्रा छोराछोरीहरू मन्दिर गएनन्, हाम्रा छोराछोरीहरूले कुलतमा लागे, होइन? छोरो बिग्रियो, छोरी बिग्रियो, धेरै सुन्छ नि। आमाले के भन्छन् भने मैले माला जपेकै छु, मैले भगवानको सेवा गरेकै छु, तर मेरो छोरो त कुलङ्गार भयो, छोरोले मान्दै मान्दैन, मन्दिर भने जाँदैन, भगवान भने पुज्दैन, अनि भगवान देखा भन्छ नि। यो बेलामा तपाईँहरू मात्रै होइन, छोरा छोरी नाति नतिना जो हुनुहुन्छ आफ्ना सन्ततिलाई लिएर आउनुहोस् र कथा सुनाउनुहोस्। संसारमा सबैभन्दा पहिला भगवान चिनाउने कसैले हो भने त्यो आमा बाबाले हो नि। आमा बाबाले नचिनाएर भगवान त कसैले चिनेन नि, किनकि बच्चामा भनेकै त्यही बच्चामा हाम्रो कथा यस्तो हुन्छ, हाम्रो भागवत यो हो, हाम्रो वेद यो हो, हाम्रो शिव महापुराण यो हो, हाम्रा पशुपतिनाथ यिनी हुन्, हाम्रा अनाथ हुँदा हामीलाई अभिभावकको दिने हाम्रो हृदयमा रहेका भगवान पशुपतिनाथ यिनी हुन्, आराध्य भगवान यिनी हुन्, लोकले मानेको पूजेको भगवान पशुपतिनाथ आशुतोष भगवानको क्षेत्र यो हो भनेर सन्ततिलाई चिनायो भने पो भोलि यो हो हाम्रो धर्म संस्कार संस्कृति यो रहेछ भनेर बुझ्छ नि त। त्यसो भएको हुनाले मेन हाम्रा पुस्ता पुस्तौँ पुस्तासम्मलाई पनि हाम्रो संस्कार संस्कृति बुझाउन र चिनाउनका निम्ति र जनाउनका निम्ति यो अनुष्ठान भएको मेन कुरा यो हो क्या। अहिलेको मूलभूत चुरो कुरो के हो भने हामीले वास्तविकता भन्ने हो भने हामीलाई थाहा, तपाईँ याद गर्नुहोस्, म नेपालका 77 जिल्लामध्ये 73 जिल्ला पुगेको छु। हाम्रो धर्म संस्कार संस्कृतिका कुरा गर्न थाल्यो भने भगवान छन् भन्छन्, कति प्रश्न आउँछ, भगवान छन् भने देखाऊ भन्ने प्रश्न आउँछ क्या। तर भगवान अदृश्य रूपमा निराकार निरञ्जन हाम्रो हृदयमा हुनुहुन्छ, भगवानप्रतिको भाव हाम्रो हृदयमा हुनुपर्छ भन्ने चिज कसैलाई थाहा छैन। यहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, यहाँ पाइला पाइलामा स्वर्गको आभास छ। हामीले ढुङ्गामा देवता यस अर्थमा देख्छौँ सर, हामीमा भाव भयो भने, हामीमा भावको भोको भयौँ भने, अर्थात् भावको भण्डार भयो भने हामी ढुङ्गामा देवता देख्छौँ। तर यदि भाव छैन भने सँगै पशुपतिनाथ आएर हामीलाई दर्शन दिए पनि त्यहाँ मूर्ति र एउटा शालिग देख्छौँ। त्यही भएर यो अनुष्ठानले सबको हृदयमा भाव सिर्जना गर्न सकोस्, यो अनुष्ठानले सबैमा समर्पण र त्याग अनि विश्वास एउटा जागृत गर्न सकोस्। यो अनुष्ठानको एउटा उद्देश्य यो हो। सम्पूर्ण कर्महरूका साथमा मूल उद्देश्य यो हो क्या। विश्वभरिबाट हेरेका सनातनीहरू, विश्वभरिका सनातनीहरू आएर पशुपतिनाथ यो हो भनेर हामीले पशुपतिनाथ भगवानलाई आमको चरणमा टेकाउन सकियोस् विश्वभरिका सनातनीलाई, र हाम्रा देशवासीहरूलाई पनि पशुपतिनाथ भगवानको चरणमा आएर हाम्रो संस्कार र संस्कृति, हाम्रो धर्म यो हो भनेर चिनाउन सकियोस्, सनातन धर्म यो हो भनेर बुझाउन सकियोस्। यो अहिलेको कन्टेक्स्टमा यो महत्त्वपूर्ण छ।
सुन्दर अहोभाव। स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, हैन, हामी गोरखनाथ, मच्छिन्द्रनाथ, यो हामी नाथका सन्तान र हामी आफ्नो नाथलाई नचिन्दा या नाथको शरणमा नजाँदा चाहिँ हामी अनाथ बनेर बसिरहेका छौँ।
नाथका सन्तान अनाथ हुन्छौँ हो एकदमै। अझै तपाईँले यो कुरा यही कुरा जोडिहाल्छु, यो कोटी होम पशुपतिनाथमा चल्ने एक महिनासम्म चल्ने कोटी होमले हाम्रो सनातन धर्म, मैले बार बार भनेको छु, ओमकारभित्रको परिवार होइन, हाम्रो किराँत सभ्यता, हाम्रा बौद्ध सभ्यता, हाम्रा सनातनी सभ्यताहरू सबै चिजहरूको बारेमा यो बहुधार्मिक अनुष्ठान पनि हो। यहाँ सम्पूर्ण धर्मगुरुहरूको सहभागिता हुन्छ, यहाँ हाम्रा स्वामीजीहरूको सहभागिता हुन्छ। स्वयं भारतबाट शङ्कराचार्य स्वामी आएर यसको उद्घाटन गर्दै हुनुहुन्छ। हामीले त उद्घाटन अरूबाट पनि गराउन सकिन्थ्यो नि त, तर अनुष्ठान हो यो। अनुष्ठानात्मक यज्ञ एक महिनासम्म चल्ने एक मासीय अनुष्ठान धार्मिक अभियन्ताका करकमलबाट उद्घाटन गर्नुपर्छ भनेर शङ्कराचार्य स्वामीजी आउँदै हुनुहुन्छ समुद्घाटनका निम्ति। त्यो खालको डेट तय भइसकेको छ, 1 गते बृहत उद्घाटन छ कोटी होमको।
यो हजुरहरूले जुन कार्य गरिरहनु भएको छ त्यो अत्यन्तै उत्कृष्ट कार्य, सराहनीय कार्य छँदैछ। त्यो एउटा साधारण एउटा जिज्ञासु भनौँ, एकजना भक्त चाहिँ पशुपति क्षेत्रभित्र आउनुभयो भने हजुरहरूको पण्डाला माथि पनि छ, तल पनि छ, यता पनि छ, कहाँ जाने, सर्वप्रथम कहाँ जाने, कता कताबाट चाहिँ कसरी जाने?
कहाँ जा हामीले यसको दर्शन गर्ने आउनेहरूका लागि दर्शनको रुट पनि तय गर्छौँ। कोटी होमके आउनेको लागि सर्वप्रथम त पशुपतिनाथमा श्रावण महिनामा भक्तहरूको असङ्ख्यक सहभागिता हुन्छ। यो बिचमा मेन कोटी होम हो। शास्त्रीय रूपमा पछि आउला प्रश्न त आउँथ्यो होला, तर म भनिहालौँ होइन, शास्त्रीय रूपमा कोटी होमको महिमा अपरम्पार छ होइन। योगी नरहरिनाथले कोटी होमको प्रारम्भ गर्नुभएकै हो, कोटी होम भएकै हुन्, धेरै देशका कुना कन्दरामा कोटी होम भए। त्यो प्रकृतिकी शुद्धिका लागि हो। यो कोटी होम मानव शुद्धिका लागि हो। यो कोटी होम नयाँ पालुवा पलाउने यो वातावरण सिर्जनाका लागि हो। यो कोटी होम नयाँ फल फलाउनका लागि हो। हाम्रो शास्त्रले, हाम्रो वेदले, हाम्रा ग्रन्थले यो भनेको छ। कोटी होम वास्तवमा हामी प्रकृति पूजक हो नि त, हामी प्रकृतिलाई पुज्छौँ। हामी प्रकृति पूजकहरूले प्रकृतिको शुद्धिका लागि कोटी होम गर्नुपर्छ। प्रकृति शुद्धि भयो भने हामी मात्रै होइन, प्राणी मात्रै होइन, वनस्पति पनि शुद्धि हुन्छ। वनस्पति, जीव जन्तु, प्राणी, कीट पतिङ्गर, वनस्पति सम्पूर्ण चिजको शुद्धिका लागि नै कोटी होम हो भन्ने कुरा हामी सबैलाई सर्वविदितै छ, नभएको भए हामीलाई जानकारी हुन्छ। अब र यो कोटी होमबाट प्रवाहित भई जो हवन गर्छौँ चरु सामग्रीहरूबाट होइन, त्यहाँ चरु सामग्रीहरूबाट हवन गर्छौँ, हवनबाट प्रवाहित भएको त्यो धुवाले हाम्रा नराम्रा तुवालाहरूलाई मेटाउन सकोस्। त्यो हवनबाट प्रवाहित भएको सुगन्धले यो वायुमण्डलको दुर्गन्धहरूलाई मेटाउन सकोस्, वायु शुद्धि गर्न सकोस्।
वायु शुद्धि।
यो दुर्गन्धलाई मेटाएपछि सुगन्ध प्रवाहित हुन्छ। सुगन्ध प्रवाहित भयो भने त्यसलाई सबैको हृदयमा एउटा सकारात्मक ऊर्जा प्राप्ति गराउँछ, ऊर्जा जगेर्ना गराउँछ। त्यसो भएको हुनाले पनि यो कोटी होम अहिलेको आवश्यकता हो। र यो कोटी होम सञ्चालन हुँदै गर्दाखेरि वास्तविकता के हो भने कैलाश पर्वतमा जुन कैलाश पर्वत क्षेत्र छ त्यहाँ नवौं कुण्डीय कोटी होम छ।
नेपालको इतिहासमा सम्भवतः मलाई लाग्छ यो खालको कोटी होम सञ्चालन भएको थिएन। नवौं कुण्डीय, त्यो पनि फरक फरक आकारमा फरक फरक प्रकारमा कुण्ड बनेका छन्, यज्ञ मण्डपहरू बनेका छन्, जहाँ करिब 150 भन्दा बढी ब्राह्मण पण्डितहरूबाट नित्य भगवानको स्वाहा इत्यादि कर्म हुन्छ, हैन? नित्य भगवानलाई अर्पण गर्छ, कोटी हवन भइरहन्छ। त्यसो भएको हुनाले यो खालको नवौं कुण्डीय कोटी होम कैलाश पर्वतमा हुँदैछ। भक्तहरू कोटी होमको एकपटक दर्शन गर्न आउनेहरू कैलाश पर्वतमा जानुहुन्छ। कैलाश पर्वत कोटी होम परिक्रमा स्थल बनाइएको छ, त्यहाँ परिक्रमा गर्नुहुन्छ। परिक्रमा पश्चात हामी त्यहाँ हवनमा सहभागी हुनुहुन्छ। त्यस पछाडि आएर कथा श्रवण गर्नका निम्ति कैलाश पर्वतबाट हंस मण्डप क्षेत्र आउँछौँ। हंस मण्डप क्षेत्रमा कथा पण्डाल बनेको छ। कथा पण्डालमा बसेर दिव्य आसनमा रहेर भगवानको सुन्दर कथा श्रवण गर्छौँ र भगवानका सुन्दर कथामा हामी अवगाहन गर्छौँ। त्यहाँ हाम्रा वाचकहरूले, त्यहाँ हाम्रा सन्तहरूले, त्यहाँ हाम्रा जगद्गुरुहरूले, त्यहाँ हाम्रा पण्डितजीहरूले प्रवचन दिइरहनु भएको छ। प्रवचनको अर्थ हरेक जनलाई ज्ञान प्रदान गरिरहनुहुन्छ। त्यहाँ हामीले अथाह ज्ञानको सागरमा गोता लगाउन पाउँछौँ। त्यही क्षेत्रमा, त्यही परिप्रेक्ष्यमा तण्डुलाचल यज्ञ हुन्छ। त्यही परिप्रेक्ष्यमा अनेकौं प्रकार भगवानका विग्रहहरू हुन्छन्, त्यसको दर्शन गर्न पाउँछौँ। र त्यस पछाडि हंसमण्डपबाट सुमार्गी भवन अगाडिको क्षेत्र छ। सुमार्गी भवन अगाडिको क्षेत्रमा हामी दुईवटा पण्डाल छ फेरि त्यहाँ। त्यो दुईवटा पण्डालमा एउटा श्रावण महिना, भगवान शिवजीको महिना, श्रावण महिनामा भगवान शिवजीको साधना, शिव साधकहरू थुप्रै हुनुहुन्छ। उहाँहरूले अनुष्ठानमा सहभागी हुने, उहाँहरूले रुद्राभिषेक गर्नुहुन्छ। 1 आवृत्ति, 11 आवृत्ति, लघुरुद्री, अतिरुद्री, ती रुद्राभिषेक अनुष्ठान हुन्छ। त्यहाँ अभिषेक भइरहेको छ। भगवान शिवजी आशुतोष भगवानलाई आफ्नो बनाउनु सबभन्दा महत्त्वपूर्ण श्रावण महिनाको अभिषेक पनि एउटा महत्त्वपूर्ण छ। भनिएको छ शास्त्रमा, यदि अभिषेक गर्न पाइयो भने त हामी अहोभाग्यशाली, अभिषेकै गर्न पाइएन भने पनि आउनै नसक्ने भक्तहरूका लागि पनि हामीले विभिन्न टेलिभिजनहरूसँग हाम्रो कन्ट्र्याक्ट भएको छ। टेलिभिजन लाइभबाट हामीले उहाँहरूलाई जलधार एकपटक भनिएको छ, भगवान शिवजीलाई अर्पण गरिएको जलधारको मात्रै दर्शनले पनि असंख्य पापहरू निवृत्ति हुन्छ र हाम्रो जीवनले मोक्ष गति प्राप्ति गर्छ भनिएको छ। त्यो जलधार अर्पण गर्नका सम्भवतः हामीले देशवासीहरूलाई भनेका छौँ, एकपटक आउनुहोस्, आफ्नै हातबाट भगवानलाई जलबाट, दुधबाट, सखरबाट अभिषेक गर्नुहोस्। र यदि सकिँदैन भने टेलिभिजनबाट पनि हामी देखाउँछौँ। र त्यो अनुष्ठान त्यहाँ हुँदैछ, रुद्राभिषेक। र त्यहीको अर्को मञ्चमा चाहिँ नूतन कथावाचकहरू, जस्तो भनौँ कथा वाचन गर्न मन लागेको छ, म पनि धार्मिक अभियन्ता बन्छु, धार्मिक क्षेत्रमा लाग्छु भन्ने भावना कसैको हृदयमा छ भने त्यहाँ नूतन कथावाचकहरूका लागि अर्को एउटा व्यास बन्छ।
प्लिज। ओके।
त्यो नेपालको परिप्रेक्ष्यमा अहिलेसम्म भएको थिएन होला। या आफै व्यास चढ्ने, आफै कथा गर्नेहरू हुनुहुन्छ। तर अब कथावाचकहरू पनि तयारी हुनुहोस् है। धर्म जगेर्ना गर्ने त व्यास आचार्य गुरुहरूले हो, व्यास भगवानका स्वरूप हुन्, व्यास पूजित छन् भनेर त्यो खालको तयारी त्यहाँ भइरहेको छ। र त्यही मञ्चमा 4 वेद, 18 पुराण, अष्टोत्तर शत श्रीमद् भागवत पाठ पारायण हुँदैछ, भगवानको पाठ पारायण हुँदैछ। र यसका साथसाथमा यज्ञका पूजित वर्णित पण्डित ब्राह्मण गुरुहरूबाट त्यो अनुष्ठान हुन्छ भने तपाईँलाई स्मरण गराउँछु, नेपालको इतिहासमा अहिलेसम्म नभएको कर्म यस्तो, कसैले साँच्चीकै धर्म जगेर्ना गर्छ, कसैले साँच्चीकै धर्म बचाएको छ भने आज गाउँघरका मठहरूमा, पीठहरूमा, मन्दिरहरूमा, चौतारामा भजन गाउनेहरूले धर्म बचाएको छ क्या। हरे राम हरे कृष्ण भन्दै भगवानको यो पनि रामको, त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको भन्दै भजन गाउने ती भजन गायक बुवा आमाहरूले भजन अहिले धर्म बचाउनु भएको छ क्या नेपालका कुना कन्दरामा। अब ती दूर दराजमा रहेका भजन गायकहरूलाई काठमाडौँमा ल्याउने एउटा अभियान चलेको छ, सप्ताहव्यापी राष्ट्रिय भजन प्रतियोगिता। त्यो पनि हरेक विधाका भजनहरू त्यहाँ प्रतियोगितामा सहभागी हुन सक्नुहुन्छ। र सहभागी हुँदै गर्दा फेरि प्रश्न आउँछ, त्यहाँ पैसा कति बुझाउनुपर्छ हामीले टिम दर्ता गर्न भने। यो अनुष्ठान पैसाको अनुष्ठान होइन, यो अनुष्ठान धर्म जागरणको अनुष्ठान हो। टिम दर्ता गर्न पैसा शुल्क लाग्दैन, एक रुपियाँ पनि शुल्क लाग्दैन र टिम दर्ता गर्ने शुल्क पनि लाग्दैन। सम्भव भएसम्म आफै बस्ने व्यवस्थापन गर्नु, छैन भने हामी गर्छौँ भनेका छौँ संस्थाले। र उहाँहरूले आउने वातावरण सिर्जना गरिएको छ।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालसँग समन्वय गरेर मानव सेवा फाउन्डेसनले यो खालको राष्ट्रिय भजन प्रतियोगिता, त्यो पनि हरेक विधाको, शास्त्रीय, लोक अनि बालन, यी हरेक क्षेत्र क्षेत्रका भेगीय भजनहरू छन् नि, ती भजनहरू सबलाई काठमाडौँमा ल्याउँदैछौँ हामी यसपटक सप्ताहव्यापी भजन प्रतियोगिता। अर्को महत्त्वपूर्ण कुरा, भागवतमा एउटा प्रसङ्ग छ, स्वयं भगवान श्रीकृष्णले तुलादान गरेको प्रसङ्ग आउँछ। भगवान स्वयं श्रीकृष्णले तुलादान गर्नुभएको छ। एकपटक भुइँ छोड्नुपर्छ भन्ने हाम्रो शास्त्रीय प्रमाण छ। त्यो बेलामा भगवान स्वयं श्रीकृष्णले तुलादान गर्दा तुलादानको महिमा अथाह गान गरिएको छ। त्यही मध्येको एउटा पवित्र दान तुलादान हो भने त्यहाँ तुलादान हुँदैछ। तुलादान हुँदैछ भन्दै गर्दा तुलादान सक्नेहरूले त गर्लान्, नसक्नेले के गर्ने? मनमा तुलादान गर्ने त भावना छ, तपाईँ हामीलाई पनि छ, तर सामर्थ्य छैन। सामर्थ्यले यदि त्यो भेटाउँदैन भने सशक्तहरूले आफ्नै तरिकाले गर्नुहुन्छ, जो अशक्त हुनुहुन्छ, जो सामर्थ्यवान हुनुहुन्न, जोसँग त्यो चिजले सम्पन्नता छैन, उहाँहरूले के गर्ने त, नगर्ने भन्ने प्रश्न आउन सक्छ मनमा। त्यो प्रश्न पनि म आज यहीँबाट मेटाइदिन्छु। नसक्नेहरूले यथाशक्य तुलादान गर्न सक्नुहुन्छ, यथाशक्य सेवा अर्पण गर्ने र तुलादान गर्ने। कति पनि छैन, लौ बर्बादैमा मसँग त केही छैन, केही भगवानले प्रदान गर्नु भएन भन्नेहरूका लागि पत्रम पुष्पम फलम जे हुन्छ त्यो राखेर पनि तुलादान गर्न सकिन्छ। र अर्को कुरा के गर्न सकिन्छ भने अन्नबाट तुलादान गर्न सकिन्छ। त्यसो भएको हुनाले सामूहिक तुलादान अनुष्ठान पनि हो यो, किनकि तुलामा बसेको बेलामा व्यक्ति होइन साक्षात भगवान नारायण प्रकट हुन्छन् भनेको छ। त्यो बेलामा हाम्रा सन्ततिलाई हाम्रा अभिभावकले, अर्थात् अभिभावकले हामीलाई दिएको आशीर्वाद एक व्यक्ति, एक आमा र बाबाले मात्र होइन, स्वयं भगवान नारायणले दिएको आशीर्वाद हुन्छ भनिएको छ। त्यसो भएको हुनाले अर्को कुरा त के भनेका छौँ भने हामीले सन्तानले यदि बाबा आमाका मुहारमा फरक उमङ्ग, फरक चमक र फरक खुसी देख्न चाहनुहुन्छ भने तुलादान गरेर हेर्नुहोस्। त्यो बेलामा यति धेरै खुसी हुन्छन् नि आमा बाबा, कुरै छोडिदिनुहोस् क्या। त्यसो भएको हुनाले यी अनुष्ठानहरू हुँदैछ। अर्को अनुष्ठान असङ्ख्य हाम्रो शास्त्रले दिए अनुसार सब हुँदैछ। अर्को महत्त्वपूर्ण कुरा के छ भने श्रावण महिना शिव साधनाको महिना, पाशुपत क्षेत्र भगवान आराध्य देव क्षेत्रको सानिध्यमा रहेर पार्थिव शिवलिङ्ग निर्माण हुँदैछ। माटोको व्यवस्था, साँचोको व्यवस्था हामीले गरेका छौँ। केवल हजुरहरू आउने, 1.25 करोड पार्थिव शिवलिङ्ग निर्माण, 1.25 करोड बेलपत्रबाट पूजन हुँदैछ। त्यो अनुष्ठान पार्थिव शिवलिङ्गको महिमा शिव महापुराणमा असङ्ख्य छ। र एउटा कुरा यति बताउँछु, स्वयं माता पार्वतीले भगवान शिव कृपा अर्थात् भगवान शिव प्राप्तिका निम्ति पार्थिव शिवलिङ्ग निर्माण गरेर पूजन गर्दा भगवान शिवको प्राकट्य भएको र भगवान शिव प्राप्ति गरेको पनि प्रसङ्गहरू आउँछन्। गुरुहरूले गान गरेको हामीले सुनेका पनि छौँ। त्यसो भएको हुनाले पार्थिव शिवलिङ्ग स्वयं आफ्ना हस्तबाट निर्माण गरेर स्वयं आफैले पूजा गर्दा र आफूले निर्माण गरेको पार्थिव शिवलिङ्ग 1.25 करोड बेलपत्रबाट श्रावण महिनामा पूजा हुँदा सम्पूर्ण क्लेशहरू मेटिन्छ र मनोआकांक्षा पूर्ण हुन्छ। आशुतोष भगवानको सबभन्दा ठुलो कृपा प्राप्ति हुन्छ। त्यसैले पार्थिव शिवलिङ्ग निर्माण गर्न आउनुहोस् भनेका छौँ। अगाडिबाट हेर्नुहोस्, पछाडिबाट हेर्नुहोस्, दायाँबाट हेर्नुहोस्, बायाँबाट हेर्नुहोस्, जताबाट हेर्नुहोस्, जसरी दृष्टि लगाउनुहोस्, यो अनुष्ठानात्मक यज्ञ हो, यो धर्म जागरणको यात्रा हो, यो सनातन धर्म संस्कार संस्कृतिको शङ्खघोष गर्ने यात्रा हो। तपाईँ हामीले नै यो धर्म जागरण गर्नुपर्छ भन्ने भावना सबको हृदयमा जागृत गराउने एउटा महत्त्वपूर्ण यात्रा हो यो कोटी होमको यात्रा।
अब यहाँ कतिपय मान्छेहरूको चाहिँ यो एउटा फाउन्डेसनले सुरु गर्यो, यो यति धेरै खर्च चाहिँ कसरी सुरु भइरहेछ, कसरी गरिरहेछ भन्ने पनि मान्छेहरूको चाहना, त्यो जिज्ञासा छ। यो
हाम्रो नेपालीको बानी, हामीहरूको एकदम नराम्रो बानी चाहिँ यो कसरी भए जीवनमा, मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जीवनमा सफल हुने मान्छे छ भने त्यसले अवसरभित्र चुनौती देख्दैन क्या, चुनौतीभित्र अवसर देख्छ। जसले चुनौतीभित्र अवसर देख्छ त्यो जीवनमा सफल हुन्छ। जो अवसरभित्र चुनौती देख्छ त्यो जीवनमा सधैँ पछाडि पर्छ क्या। हामी चाहिँ यो कुनै पनि काम गर्दैछौँ, यो मैले तातो पानी उठाएर मैले मुखमा ल्याएर पिउँछु भने यो तातो होला, मेरो मुख जल्ला, मैले पिउनु हुँदैन, मलाई सर्को पर्ला, म मरुला, यो पानी नै पिउँदैन क्या मान्छेले, पानी नै पिउँदैन। तर यो पानी पिउन, यो पानी मैले ग्रहण गर्दाखेरि थुप्रै असङ्ख्य चुनौतीहरू त छन् होला नि त, तर यो पानी, यो चुनौतीभित्र पनि मैले अवसर छ, यो पानीले मलाई प्यास मेटाउँछ, मेरो जीवन बाँच्छ, मेरो शरीर बाँच्छ भनेर यो पानी मैले पिउन सक्छु। भनाइको तात्पर्य कुरा काट्ने, कुरा नराम्रो भन्ने त हुन सक्ला, तर यो खर्च किन कहाँबाट भन्दा हाम्रा भक्तहरूले, हाम्रा आश्रमसँग जोडिएकाहरूले धेरैले सेवा गर्नुभएको छ, यो अनुष्ठान सञ्चालन हुनुपर्छ, बन्नुपर्छ भनेर। र अर्को कुरा के छ भने जस्तो हामीले टेन्ट पण्डाल ल्यायौँ, मानिलियौँ टेन्ट पण्डाललाई सर्टेन पेमेन्ट गर्नुपर्छ र उहाँहरूलाई हामीले बिन्ती गऱ्यौँ, बिन्ती बिसायो संस्थाले, उहाँहरूले के भन्नु, ओहो त्यसो यस्तो पवित्र कार्यक्रममा हामीले मुनाफा रहित कर्म गर्छौँ, उहाँहरूले भन्नु उदारता। हामी जस्तो टेलिभिजनहरूले हामीलाई, हजुरहरूले हामीलाई, हामी सौजन्य गर्छौँ, एउटा एपिसोड हामी चलाउँछौँ हाम्रो तर्फबाट यो कोटी होमका लागि भन्नुभएको छ नि, त्यस्तै उहाँहरूले त्यो गर्नुभएको छ। र कति कति केही सर्टेन कुराहरू चाहिँ कोटी होम सञ्चालन हुँदै गर्दा हामी हजुरहरूलाई त्यो खालको दिनुपर्ने पारिश्रमिकहरू दिउँला भनेका पनि छौँ। कोही स्वतःस्फूर्त हाम्रा भोलिन्टियर गर्नका निम्ति दिनमा 100 जना आउनुभएको छ, तर कुनै पनि इच्छा आकाङ्क्षा होइन, केवल सेवाका लागि आउनुभएको छ। र त्यस्तो हिसाबले सर्टेन केही खर्च त हुन्छ, गुरु ब्राह्मण पण्डितजीहरूको दक्षिणा होला होइन, किनकि श्रम गर्नुहुन्छ, गुरुहरूको सेवा छ, सेवा बापत हामीले दिनैपर्छ। यज्ञको एउटा नाम दक्षिणा, पत्नी दक्षिणा पनि हो, दक्षिणा अर्पण गर्नुपर्छ गुरु पण्डितजीहरूको खुसीका निम्ति, गुरु पण्डितजीहरूलाई हँसाउनुपर्छ भनाइको तात्पर्य। अब त्यहाँ कलाकारहरू आउँछन्, कलाकारहरूलाई हामीले दक्षिणा दिनुपर्छ। यो चिजको व्यवस्थापन संस्थाले गरेको छ। र तथापि यज्ञबाट श्रद्धा भावका साथमा हामीले दान दिनैपर्छ भन्ने कर गर्दैनौँ, रहर जागृत भएकाहरूले सेवा गर्नुहुन्छ र सेवा रहन्छ। र सेवाबाट बचेको शेष रकमले, त्यो यज्ञ सञ्चालनबाट बचेको शेष रकमले आश्रम निर्माण गर्ने अपेक्षा राखिएको छ।
ओके, यो धेरै मान्छेहरूले चाहिँ यो भनौँ न पारदर्शी चाहिँ कसरी पारदर्शी हुन्छ?
हाम्रो चाहिँ सबै चिज एकद्वार प्रणालीबाट। स्वयंलाई ठग्यो भने त यो संसारमा कसैले देख्न सक्दैन भन्ने सोच छ होला, तर यो संसारमा दुनियाँलाई ठग्न सक्छ फेरि मान्छेले, तर भगवान्लाई र स्वयंलाई कहिले ठग्न सक्दैन। त्यसैले विश्वास हो एउटा कुरा। हामी यो सम्पूर्ण चिजहरूलाई पारदर्शिता ढङ्गबाट हेर्ने टिमहरू बनेको छ, विभिन्न समिति छ, उपसमिति छ। काठमाडौँ उपत्यकाभित्रै हाम्रा हजारौँ उपसमितिहरू हुनुहुन्छ र हाम्रो समितिभित्र पनि एउटा विभिन्न जस्तो अनुगमनको समिति बनेको छ, पार्किङको व्यवस्थापन समिति बनेको छ, यसको खर्च व्यवस्थापनका लागि सचिवालय टिम बनेको छ र उसले सचिवालय टिमले यसको पारदर्शिता राख्नेका निम्ति त्यो खालको समिति नियुक्ति गरेको छ। र यसका साथसाथमा विभिन्न समितिहरू चरणबद्ध कर्ममा समितिहरू छन्, ती समितिहरूले आफ्ना आफ्ना काम कर्तव्यहरू एकदमै अनुशासित ढङ्गबाट निर्वाह गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ।
करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। के भन्न चाहनुहुन्छ समस्त देशवासीहरूलाई, होइन, सनातनमा रहने हुने सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
सनातन धर्म संस्कार संस्कृति हाम्रो प्राण हो। हामीले यो संसारमा सब चिज गुमाउन सकौँला, तर हाम्रो धर्मप्रति र हाम्रो संस्कार संस्कृतिप्रति आक्षेप हामीले ग्रहण गर्न सक्दैनौँ। हाम्रो जननी आमा जस्तै हाम्रो धर्म प्राणभन्दा प्यारो छ र हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति हामीले नबचाए कसैले बचाउँदैन अब। र यो धर्म संस्कार संस्कृति अब जस्तो अहिलेसम्म तपाईँलाई बताउँछु, हामी सनातनी भयौँ, हामी हिन्दू धर्म मान्यौँ, मान्छौँ नि त, तपाईँ हाम्रो हृदयमा हिन्दू धर्म धार्मिक हुन्छौँ, हामी धार्मिक हौँ, हामी हिन्दू धर्म मान्छौँ भन्छौँ। के गर्छौँ त हामीले? दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ, होइन, फलानु चाड मनाउँछौँ, कृष्ण जन्माष्टमी मनाउँछौँ, शिवरात्रि मनाउँछौँ, हामी हिन्दू हो। टिका लगाउँछौँ, हामी हिन्दू हो। निधारमा रातो चन्दन लगाउँछौँ, हामी हिन्दू हो। तर हाम्रो हिन्दू, हाम्रो सनातन परम्पराभित्रको त्यो ज्ञान हामीले बुझेकै छैनौँ। हाम्रो वेद के हो, हाम्रो गीता के हो, हाम्रो भागवत के हो, हाम्रो पुराण के हो, हामीलाई थाहै छैन। म यही टेलिभिजनबाट यो आह्वान गर्छु, हामीले थाहा पाउनका निम्ति समुद्रको गहिराई कति छ भन्ने थाहा पाउनका निम्ति त समुद्रमा हाम फाल्नु पर्यो, या अर्थात् नदीमा हाम फाल्नु पर्यो नदीको गहिराईका लागि, या नभए कुनै तरिकाले मापन गर्नु पर्यो, त्यो गहिराईसम्म हामी अध्ययन गर्नु पर्यो भने हाम्रो धर्म, हाम्रो संस्कार संस्कृति फलाना कसैले एबिसीले राम्रो छैन, यस्तो छ, विभेद छ भनिदियो, हामी चाहिँ ओहो हो क्या भनेर त्यसको पछि लाग्ने कि हामी हाम्रो त्यो गहिराईमा पुग्ने, हाम्रो शास्त्रले के सिकाएको छ, हाम्रो भागवतले के सिकाएको छ भनेर हामीले जान्ने अहिलेको आवश्यकता। अब हर युथले, हर हाम्रा नेपालीले एक घर एक भागवत अभियान चलाउनुपर्छ र घर घरमा भागवत अध्ययन गर्नुपर्छ, घर घरमा हाम्रो वेद अध्ययन गर्नुपर्छ। अनि बल्ल हाम्रा कहाँ छ त विभेद, कहीँ रहेन रहेछ भनेर हामी बुझ्नु पर्यो। हामी पहिला ज्ञानी नहुने, हामी पहिला त्योमा जानकार नहुने अनि अरूका कुरा सुन्ने त्यो होइन। त्यसो भएको हुनाले सम्पूर्ण सनातनी हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै युथलाई म यही आग्रह गर्छु, हामी प्राउड फिल गरौँ हाम्रो धर्म, हाम्रो संस्कार संस्कृतिप्रति र त्यस विषयमा जानकार रहौँ र अनि हामी स्ट्रङ भएर अगाडि बढौँ।
हामीले नै हाम्रो जगेर्ना गर्ने हो धर्म संस्कार संस्कृतिको। यो केही नगरौँ क्या, यो भन्दैमा चन्दन लेपन गर्नुपर्छ, माला लगाउनै पर्छ, घरबार छोड्नै पर्छ भन्ने त होइन नि। केही नगरौँ, सिम्पल कुरा के हो भने भगवान हुनुहुन्छ भन्ने भावना जागृत गरौँ। भगवान हुनुहुन्छ भन्ने भावना जब हाम्रो हृदयमा जागृत हुनुहुन्छ, जब हामी समर्पित हुन्छौँ, जब हामी विश्वास गर्छौँ, जब हामीमा भाव जाग्छ, हामीले धर्मले अरू केही नगरे पनि अनुशासित बनाउँछ। धर्मले केही नगरे पनि अनुशासित बनाउँछ। जो अनुशासित र मर्यादित हुन्छ त्यसले कहिले पनि कुकर्म गर्दैन, सत्कर्म गर्छ। सबैको हित हुने काम गर्छ, अहित हुने काम गर्दैन। सबैको भलो चिताउँछ, कुभलो चिताउँदैन। त्यही नै मनुष्यको धर्म हो नि त, होइन र? धर्म त्यही हो। धर्म भन्दाले सिँगै गएर 7 दिन मन्दिरमा निधार ठोक टाउको ठोक भने हो र? भनेको छैन नि त। हामीले कसैको हितको काम गरौँ, लोकको कल्याणको काम गरौँ, यो देशको राष्ट्रका निम्ति योगदान गरौँ, शास्त्रका निम्ति योगदान गरौँ, माटोका निम्ति योगदान गरौँ, त्यो नै हाम्रो मूलभूत धर्म हो नि त।
यो कोटी होमले यो भनौँ न नेपालमा जुन किसिमको धर्म रूपान्तरणको चाहिँ एक किसिमको चाहिँ ऊ छ, त्यसको लागि चाहिँ कस्तो कतिको कुन किसिमको भूमिका खेल्छ?
त्यसैले यही नै सकारात्मक सन्देश हो। त्यसैले हाम्रो धर्म यो हो भनेर चिनाउनु नै रोक्नु हो। कसैको विरोध गरेर, जस्तो कस्तो भइदियो भने ए विरोध गरेर आन्दोलन गरेर धर्म जोगिन्छ? जोगिँदैन। धर्म जगेर्ना गर्नका लागि त तपाईँ र म बस्यौँ, मैले धर्म सम्बन्धी केही थाहा छैन, केही थाहा छैन, तर तपाईँभित्र अथाह ज्ञान छ, त तपाईँले मलाई मजाले धर्मका बारेमा, हाम्रा शास्त्रका बारेमा शास्त्रार्थ कुरा बताउनु भयो, मलाई त्यो चिजमा विश्वास दिलाउनु भयो भनेपछि पो मैले ओहो मेरो धर्म यो रहेछ भनेर प्राउड गर्छु त। मलाई बुझाउनु भएन भने त म जानै जान सक्छु, तर मलाई बुझाउनु भयो भने त म कहीँ जाँदैन नि त। तपाईँले भनेको जस्तै अरू के भयो भन्दा स्वयं आफू परिवर्तित भएको छ कि छैन, स्वयं आफूमा त्यो ज्ञान छ कि छैन, स्वयं आफू सही धर्मको मार्गमा छ कि छैन भन्ने कुरा त स्वयंमा एउटा शक्ति र स्वयंमा ज्ञान हुनु पर्यो नि त। त्यो भएर धर्महरू ऊ भए, अहिले परिवर्तित भए, यस्तो भए, उस्तो भए भनेर आन्दोलन होइन कि हाम्रो धर्म यो हो भनेर हामीले छोराछोरीलाई बुझाउनु पर्यो नि त।
आफ्नो झन्डा गाड्नु पर्यो।
आफ्नो झन्डा आफै गाड्नु पर्ने हो। पिल्लर खम्बा धुरी खामो बलियो छैन, घरको मेन धुरी खामो बलियो छैन, घर अलिअलि केही भयो भने डगमगाउन थाल्छ, भत्किने हो कि कहीँबाट छानो लड्ने हो कि भन्छौँ, अनि लड्यो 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 छानो लास्टमा लड्यो ओहो बर्बाद भयो भन्ने कि त्यो मुली खामोलाई धुरी खामोलाई बलियो बनाएर घर मजबुत बनाउने, फाउन्डेसन बलियो बनाउने भन्ने कुरा हो नि त अहिलेको अवस्थामा। त्यही फाउन्डेसन बलियो बनाउँछ यो कोटिहोमले। यही
तपाईँ यति राम्रो बोल्नुहुन्छ, आफै यो भनौँ न वक्ता नभनेर हजुर चाहिँ यो चाहिँ उद्घोषण क्षेत्रमा चाहिँ किन लाग्नु भयो? हुन त त्यो सँगसँगै भनौँ न हजुरको चाहिँ करोडौँ भ्युज जाने हजुरले बोलेका पनि बाणीहरू चाहिँ अहिले भाइरल रहेछन् होइन।
यो यस्तो छ। हो,
त्यसमध्येको कुनै बाणी चाहिँ नि हाम्रो दर्शकहरूले पनि सुनाइदिनु भयो भने हाम्रो दर्शकहरू पनि लाभान्वित होला।
धेरैले माया गर्नुहुन्छ, धेरैले मलाई सम्मान गर्नुहुन्छ, धेरै थुप्रै कुराहरू छ, जस्तो प्रवचनका कुराहरू, आमा बाबाका महिमाका कुराहरू होइन, धेरै कुराहरू मान्छेले मन पराइदिनु भएको छ। जस्तो मैले धन सबैसँग नहोला सज्जन, तर निधन सबैको हुन्छ, त्यसैले म जस्तो कोही छैन भनेर घमण्ड र अभिमान कहिले पनि नगर। घमण्डले मान्छेलाई सफल होइन असफल बनाउँछ र हामीलाई हाम्रो जीवन बर्बाद बनाइदिन्छ। त्यसैले मसँग चारवटा घर छ, गाडी छ भनेर घमण्ड केका लागि? हामी रित्तै आएका हौँ, रित्तै जाने हौँ। यस्ता कुराहरू धेरैले मन पराउनुहुन्छ र वास्तविकता हो पनि। हामी जस्तो पैसाले कमाएको इज्जतमा भन्दा इज्जतले कमाएको पैसामा गर्व गर्नु सज्जन। यो संसारमा पैसाले सबथोक किनिन्छ भन्नेहरू अन्तिममा त्यही पैसा बेचेर आफ्नो इज्जत किनिरहेका छन्। त्यसैले पैसा साधन हो, साध्य होइन। साध्य त हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो रीतिरिवाज, हाम्रो समाज र हाम्रो राष्ट्र हो। त्यसैले कर्म गर्दा हामीले साध्य हुने कर्म गर्नुपर्छ र जीवन पवित्र हुने कर्म गर्नुपर्छ भनेर भनिन्छ। यस्तै
अब यहाँले जुन उद्घोषण गर्ने पनि अरूभन्दा अलिक पृथक अर्को ढङ्गबाट गर्नुहुँदो रहेछ, यो चाहिँ कसरी आयो र कसरी गर्नुहुन्छ दर्शकहरूले पनि बताइदिनु।
हो। यसमा चाहिँ कस्तो छ भने म अब तपाईँलाई भन्दा म क्षेत्रीय परिपाटी, क्षेत्रीय परिवार मेरो होइन, म धर्म नमान्ने पनि होइन, तपाईँले भने जस्तै चाडपर्व मनाउने खालके मान्छे, अघि नै मैले भने जस्तै।
परिवारको
अनि त्यसैले धर्म संस्कार संस्कृतिसँग जोड्ने, एक खालको जीवनमा कस्तो हुँदो रहेछ भने जीवनमा हामीले कहिले पनि सोचेको योजना बुने अनुसार हुँदो रहेछ। परिस्थिति र स्थितिले हामीलाई कहाँ पुर्याउँछ भन्ने चिज महत्त्वपूर्ण रहेछ क्या। मलाई पनि परिस्थितिले, भगवानको कृपाले, स्वयं साक्षात् प्रभुको कृपाले होला, एउटा धार्मिक क्रमसँग जोडिदियो। धार्मिक कर्मसँग जोडिसके पछाडि मैले चाहिँ मनमा के आकलन गरेँ भने जीवनमा जहिले पनि हामीले केही न केही कर्म गर्दाखेरि, केही न केही कार्य गर्दाखेरि पृथक कर्म पृथक कार्य गर्नुपर्छ र त्यो पृथक कार्य र पृथक कर्मले नै सबैको हृदयमा बस्न सकिन्छ भन्ने भयो। अनि मैले चाहिँ जीवनमा म त्यस्तो अथाह ज्ञानको भण्डार भरिएको मान्छे पनि होइन, तर जानेको कुरा सिकाउनु पनि त एउटा हाम्रो धर्म हो, त्यो कर्मले पनि त हामीलाई धर्म दिन्छ भनेर म भित्र भएका केही कुराहरू मैले उद्घोषण सँगसँगै सुनाउन थालेँ, जानकारी गराउन थालेँ। त्यही जानकारी नै सबै लोकले मन पराइदिनु भयो र त्यही कुरा नै सबैले मनमा राखिदिनु भयो र आज सबैको माया पाएको छु। मायाको सन्दर्भमा, प्यारको सन्दर्भमा भन्ने हो भने म भाग्यमानी नै जस्तो लाग्छ, किनकि आज हरेक आमा बाबाको माया पाएको छु, हरेक दाजुभाइको माया पाएको छु। पूर्व मेची, पश्चिम महाकाली जहाँ जाँदाखेरि पनि कसै न कसैले चिन्नुहुन्छ र मलाई यो लाग्छ अब म मेरा लागि भन्दा पनि म अरूको प्रेरणाका लागि बाँच्नुपर्छ। अब मेरो पर्सनल लाइफभन्दा पनि प्रोफेसनल लाइफमा म अझ बढी डेडिकेट हुनुपर्छ र किनकि मेरो जीवन पढेर कसैले जीवनमा अनेकौँ ज्ञान ग्रहण गर्न सकोस्, त्यही अनुसार म बाँच्नुपर्छ भन्ने जागृत भयो मनमा भावना र सोही अनुसार अहिले कर्म गरिरहेको छु। हजुरले भने जस्तै तपाईँ आफै प्रवचक किन नभएको भन्ने कुरा एउटा प्रश्न, यो अथाह आउने प्रश्न हो मलाई। कतिले त प्रार्थना गर्नुभएको छ अब हजुरलाई व्यासमा, अब हजुरलाई एउटा वाचकका रूपमा देख्न पाइयोस्, अरू कुनै इच्छा छैन, यही मात्र इच्छा छ भन्नुहुन्छ। तर मलाई चाहिँ के फिल छ भने हामीले भनेर हामीले सोचेर यो संसारमा केही पनि हुँदैन। जे हुन्छ स्वयं प्रभुले भनेको हुन्छ, भगवानले भनेको हुन्छ, हामीले भनेअनुसार केही पनि हुँदैन। हाम्रो हातमा केही पनि छैन क्या, तर भगवानको हातमा छ। भगवानले चाह्यो भने हामीलाई कतै न कतैबाट घुमाउँदै घुमाउँदै यस्तो बिन्दुमा लगिदिनुहुन्छ, त्यो कर्म हामीले गर्नै पर्छ। त्यसैले हाम्रो हातमा होइन, भगवानको हातमा छ। भगवानको हेरौँ भोलि त्यस्तो इच्छा र कृपा भएछ भने हामीले नाइ भन्ने कुरै छैन, त गर भनेपछि हामीले गर्नुपर्छ, मैले गर्नुपर्छ। अहिलेसम्म के हो भने म जहाँ छु, जुन स्थानमा छु, जुन कर्म गरिरहेको छु, सबैको प्रेम र माया सद्भाव पाइरहेको छु र यो पनि एउटा भगवानको कर्म त हो नि, यो पनि भगवानको सेवा त हो नि। जुनसुकै कर्मबाट जुनसुकै क्षेत्रबाट गरे पनि भगवानको सेवा गर्ने त हो नि। पहाडका चुचुरोमा उक्लिने बाटाहरू फरक फरक हुन्छन्, कोही केबुल कारबाट, कोही पैदल, कोही साइकलबाट, कोही अनेकौँ मोटर बाइकबाट पहाडका चुचुरोहरूमा उक्लिन्छन्। तर अन्ततोगतो चुचुरोमा गएर हेरेपछि तलतिर देखिने दृश्य एउटै हो, जताततै फाँट हुन्छ। कर्म फरक होला, शैली फरक होला, तरिका फरक होला, तर गरी कर्म पश्चात सबैको जीवनले सही मार्ग प्राप्ति गर्छ र त्यो सत्कर्मले आनन्द दिन्छ र अरूको हित हुने काम गर्छ भने हामीले शैलीले केही फरक पर्दैन। हाम्रो कर्मको परिस्थिति के अरे कर्म गर्ने अनेकौँ मार्गले केही फरक पर्दैन, तर त्यो कर्मले सबैको लोकको हित हुने कार्य गर्यो भने त्यो नै महत्त्वपूर्ण हो। त्यसैले यो कर्म गरिरहेको छु।
करिब करिब अन्तमा एउटा चिज सोध्न मन लाग्यो, यो कोश भारद्वाज, खड्काको छोरोले भारद्वाज कसरी लेख्ने सोच आयो?
यो गोत्र हो होइन, मेरो गोत्र। कार्यक्रम गर्दै गर्दै गयो, एकदमै धेरै माया पाउने हाम्रो पूज्य ईश्वर कृष्ण महाराजजीसँग अनुष्ठानमा थिएँ म। महाराजजीले मलाई एकदम प्यार, एकदम माया गर्नुहुन्थ्यो, गर्नुहुन्छ पनि। महाराजजीले बाबु अब खड्का खड्का भन्दा पनि यस्तो हेर्दाखेरि तिमीलाई म एउटा नाम दिन्छु भन्नुभयो। अनि मैले ठिक छ, गुरुको कृपा होइन, हुन्छ महाराजजी भने। उहाँले चाहिँ अब ठिक छ, कोष चाहिँ राम्रै छ नाम, तिमीलाई चाहिँ गोत्र के हो भन्नुभयो मलाई। अनि मैले भारद्वाज भन्नु। ओहो, यस्तो ऋषि गोत्र छ, यस्तो राम्रो गोत्र छ, गोत्रबाट भन्नु प्रारम्भ गरौँ है, आजैबाट मैले घोषणा गरिदिन्छु भन्नुभयो। एउटा टेलिभिजन कार्यक्रम थियो, महाराजजीले कोश भारद्वाज भनेर भन्नुभयो। मलाई पनि राम्रो लाग्यो। अनि भक्तहरूले पनि ओहो कस्तो राम्रो भन्नुभयो।
कति वर्ष भयो हजुरको नामाङ्कन भएको?
एक वर्ष एक वर्ष भयो। अब भारद्वाज गोत्र हो नि त, गोत्रभन्दा अलिक प्राउड पनि भयो, जस्तो कति धेरै गोत्र पनि मिल्दो रहेछ। हामीले चाहिँ सहगोत्रीय भन्दाखेरि पनि आनन्द आउने रहेछ।
आनन्द आउँछ।
अनि त्यसो भएको हुनाले यो गोत्र नाम रहेर गयो, गोत्र कोश भारद्वाज भयो।
अब भने कार्यक्रमलाई बिट मार्नुपर्ने बेला भएको छ। हजुरहरूको जुन कोटी होम सभ्य र भव्य रूपले सम्पन्न रहोस् र अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई निमन्त्रणा गर्न चाहनुहुन्छ भने?
अन्तमा सम्पूर्ण भक्त भागवतहरूलाई यही आग्रह गर्न चाहन्छु, भगवान पशुपतिनाथ, भगवान आशुतोष भोलेनाथ, हाम्रा देवाधिदेव महादेवको श्रीचरण पशुपतिनाथमा ऐतिहासिक पशुपति कोटी होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ हुँदैछ। उक्त विश्व कल्याण मासिक ज्ञान महायज्ञ यो विश्वको शान्तिका निम्ति, धर्म संस्कार संस्कृतिको जगेर्नाका निम्ति र अनाथ आश्रम र ज्येष्ठ नागरिक आश्रम सञ्चालनका निम्ति र भवन निर्माणका निम्ति हुँदैछ। सम्पूर्ण भक्तहरूलाई आउनुस्, सकिन्छ 32 दिनै आउनुस्, नसके एक हप्ता एक दिन त अवश्य आउनुस्। पशुपतिनाथ भगवानको श्रावण महिनामा दर्शन गर्ने एउटा पवित्र एउटा अवसर पनि छ र कोटी होमको दर्शनको अवसर पनि छ। यो चिजबाट कोही पनि वञ्चित नहुनुहोला। इतिहासमा यस्तो खालको दिव्य कोटी होमको फेरि दर्शन गर्न पाइएला नपाइएला, यो अवसर तपाईँ हामीले पाएका छौँ, यसको भागीदार हामी भएका छौँ, साक्षी बन्न पाएका छौँ। साक्षी बन्ने कर्ममा यहाँहरू पनि सहभागी हुनुहोला। तसर्थ सम्पूर्णलाई यहाँ खाने बस्ने व्यवस्थापन हामी गर्छौँ र यदि यहाँहरू आउँदै हुनुहुन्छ भने हामीलाई जानकारी गराउनुहोस्, यही टेलिभिजनबाट पनि जानकारी गराउनुहोस्। हामी सँगसँगै कोटी होम सफल बनाउला। हामी सबै सनातनी, हामी सबै हिन्दूहरू, हामी सबै ओमकार परिवार यो कोटी होमको आयोजक हौँ, हामी सबै आयोजक हौँ। तसर्थ सशरीर यहाँहरू सबै सम्भव हुने जति उपस्थित हुनुहोला। र श्रावण महिनाको 1 गतेदेखि 32 गतेसम्म र आज पूर्वाङ्ग हुँदैछ 28 गते हवनको हाम्रो कोटी होमको पूर्वाङ्ग हुँदैछ। त्यस पछाडि भने हामी भोलिबाट विभिन्न कर्म गर्छौँ र 31 गते ऐतिहासिक शोभायात्रा हुँदैछ। शोभायात्रामा काठमाडौँ, भक्तपुर, ललितपुर, कृतिपुर आसपासका आमा समूह, युवा समूह, विभिन्न टोल सुधार समिति, भजन मण्डली टिम, दाजुभाइ दिदीबहिनी, हाम्रा सनातनीहरू सबै स्वस्फूर्त रूपमा पशुपति क्षेत्र प्राङ्गणमा पाल्नुहोला। पशुपति क्षेत्र प्राङ्गणको त्यो कलश यात्राले पनि ओहो धर्म जागरणको यात्रा यस्तो रहेछ भनेर सारालाई चिनाउन र सारालाई बुझाउन, सारालाई देखाउन सकियोस्, यो सनातन धर्मको शङ्खघोष गर्न सकियोस्। आउँदा केही लिएर आउनु पर्दैन, घरमा घन्टी छ, घण्ट छ भने घण्ट लिएर आउनुहोस्, शङ्ख छ भने शङ्ख लिएर आउनुहोस्। झन्डा हामीले व्यवस्थापन गरेका छौँ, कलश हामीले व्यवस्थापन गरेका छौँ र त्यही शङ्ख घण्टका साथमा शङ्खघोष गरौँ, सनातन धर्मको बिगुल फुकौँ, यही आग्रह गर्छु। सबैलाई म विशेष करबद्ध प्रार्थना उपस्थित भइदिनु होला निमन्त्रण गर्न चाहन्छु।
हस्, यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सम्पूर्ण टेलिभिजन हेर्ने हाम्रा दर्शक श्रोता, त्यसै गरी हाम्रो प्राविधिक मित्र, हाम्रो क्यामेरा पर्सन र छायाङ्कन टिमलाई पनि हृदयबाट हार्दिक सम्मान र विशेष सम्मान यहाँलाई र विशेष सम्मान हाम्रा सम्पूर्ण दर्शक श्रोता र भक्त भागवतहरू जसले दृश्य अवलोकन गरेर हामी सँगसँगै रहिदिनु भयो। र अब हाम्रो भेट कोटी होममा हुनेछ। धन्यवाद।
नमन। हस् त, आजलाई कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्, बिदा दिनुहोस्। नमस्ते।